मरेपछि अनि कान्छी कान्छी भनेर उठ उठ कान्छी भनेको थियो अरे कि।
जिउँदो छ कि मरेको रहेछ होला नि त्यो त।
जिउँदो छ कि मरेछ।
यहाँ हामी बोल्यो भने ढुङ्गा र मुढो बाङ्ग्राङ र बुङ्ग्रुङ हान्छ, टिन टिनमा हानिदिन्छ।
यहीँ त कुरा गरेको उसलाई अनि त्यहाँ त बल्ल त्यहाँ लास देख्यौँ।
मैले भाउजू मारेर आएँ, गएर घर भनिदिए भनेर हामी भित्र सुतेको, यो दाई बुढो दाई यहाँ बाहिर सुतेको।
पछि अनि भाउजू मारे भन्ने भनेर आज हामी सबै देख्यौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
झट्ट सुन्दा विश्वास नलाग्न सक्छ आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेरे भनेर, त्यो पनि थिला थिला पर्ने गरी ढुङ्गाले हानेर। दर्शकवृन्द, यस्तै भएको छ पोखरा महानगरपालिकाको यो खुदी भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। नमस्कार, मेरो नाम सुरेश सुनार हो। तपाईँलाई जानकारी दिउँ आजको घटनाको विवरणको। दिनहुँ हत्या, हिंसा, बलात्कार, लुटपाट, चोरी लगायतका विभिन्न घटनाहरू नसुनेका दिन छैनन्। तपाईँ पनि सायद वाक्क पर्नुभयो होला, तर फेरि त्यस्तै समाचार लिएर आज पनि उपस्थित हुनु परेको छ। दर्शकवृन्द, हामी फेरि अर्को एउटा घटनाको जानकारी दिन गइरहेका छौँ। करिब 55 वर्षकी सिरुमाया गुरुङ आफ्नै श्रीमान यामबहादुर गुरुङद्वारा मारिए भनेर बिहान बिहान सुनेको यो समाचार सत्य नभइदिए हुन्थ्यो जस्तो लाग्यो, तर आखिर सत्य नै रहेछ। हामी घटनास्थलतर्फ पुग्यौँ। घटनास्थलतर्फ पुग्दा प्रहरीले पोस्टमार्टमका लागि शरीरलाई लगिसकेको रहेछ र घर रगताम्मी, घरमा केही थिएन, न खाने ठाउँ राम्रो छ न बस्ने ठाउँ राम्रो छ। यो खुदी खोला नजिकै रहेको यो घर अपत्यारिलो एउटा घटना घट्यो। आफ्नै श्रीमानले श्रीमतीलाई ढुङ्गाले थिची थिची रेटे। दर्शकवृन्द, तपाईँलाई यो घटना हामी लेखनाथको खुदीबाट रिपोर्टिङ गरिरहेका छौँ। अपत्यारिलो तर वास्तविक दिनहुँ भएका यस्ता घटनाहरूलाई कसरी निर्मूल पार्ने सोच्नु जरुरी छ। आफ्नै श्रीमतीको हत्या गरे अनि छिमेकी नजिकैको छिमेकी विष्णु भन्नेलाई मैले भाउजूलाई मारिसके, गएर हेर भनेर उनी खोलाबाट पारी लागे।
भित्र हेर्नु चुरा
स्थानीयहरूले प्रहरीलाई खबर गरे। एकछिन घरमा खुबै भुइँचो भयो।
सिरानी भएर रगतै रगत छ होइन।
अहिले सुनसान छ यो घर।
केले काटेको रहेछ थाहा भयो?
स्थानीय अनुसार प्यारालाइसिसकी बिरामी सिरुमायालाई रक्सी खाएपछि कुट्ने झम्कने जस्तो विभिन्न व्यवहार देखाउँथे रे यमबहादुर गुरुङले।
ढुङ्गाले हान्ने थियो अरे, ऊ त्यहाँ के लास घिसारेर ल्याएको रहेछ। मारेर हानेर त्यहाँ हानेर मारेको अनि यहाँ फालेको, यहाँ राखिदिएको।
थप विवरण आउन बाँकी नै छ। प्रहरीले अनुसन्धान
यहाँ ल्याएर
ऊ त्यो रगतहरू भनेको यहाँ थियो, यहाँ यसरी रगतमै भयो क्या त्यो त है।
गरिरहेको छ। पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उनको शव रहेको छ। हेरौँ, घटना घटेपछि हामी पुगेका थियौँ घटनास्थलतर्फ।
कति
यसैको केही विवरण स्थानीय अनुसार के भन्छन् त?
बेला
खै त्यो त थाहै भएन, राति भन्थ्यो बेलुका भन्थ्यो के अरे।
तपाईँहरूको घर चाहिँ तपाईँ यहीँको
हजुर,
के थियो उहाँहरूमा पहिला यस्तो रिसिभी यताउता केही त्यस्तो केही थाहा थियो तपाईँहरूलाई?
केही नै थिएन। त्यस्तो त केही थाहा भएन।
उहाँहरूले के गर्नुहुन्थ्यो पहिला चाहिँ यो काम
बा त्यो पुसाइँ चाहिँ काम गर्नुहुन्थ्यो, काममा हिँड्नुहुन्थ्यो।
अँ अँ
अनि फुपू चाहिँ प्यारालाइस भएर यहीँ सुती सुती सुतेर उठ्न नसक्ने, बिस्तारैमै सुत्ने, त्यस्तो।
कस्तो झगडा हुन्थ्यो दिनदिनै?
झगडा त हुन्थेन।
आमा तपाईँहरू यहीँको कताको? तपाईँहरूलाई थाहा छ यहाँ के भयो भन्ने? केही पनि थाहा भएन।
थाहा भएन हामी त, म त झन् अघि भर्खर पो थाहा पाएको।
हामीले भर्खर बिहान बल्ल पुलिसहरू आएपछि बल्ल थाहा भएर हेर्न आएको।
पुलिस आएपछि थाहा भएको बल्ल?
हजुर।
कसले देख्यो त यहाँ यसरी मारेको भन्ने?
खै अब त्यो त कसले देख्यो के जान, हामी त
अँ
त्यो त राति रे के, राति बेलुकातिर।
पुलिसहरू आएपछि के भएर आए किन आए भन्ने कुरो भयो।
अँ
हुँदाखेरि अनि पुलिसहरू आएपछि अनि आउँदाखेरि नि यस्तो भएर रहेछ।
अनि ऊ त्यहाँ लगेर फालिदिएको कि तानेर यसरी तानेर।
हो है?
अझ मऱ्यो कि मरेन भनेर हातले उस पनि कान्छी कान्छी भनेको थियो अरे कि, कान्छी कान्छी भनेको थियो अरे कि।
के रे मरेको भने? अँ
मरेपछि अनि कान्छी कान्छी भनेर उठ उठ कान्छी भनेको थियो अरे कि।
ए
जिउँदो छ कि मरेको रहेछ होला नि त्यो त।
जिउँदो छ कि मरेछ त्यो भनेको थियो अरे।
अलिअलि मेन्टल हो र भएन, मानसिक प्रब्लम भयो केही हो र?
मेन्टल होइन भन्नाले रक्सी खाएपछि बौलाउने के।
ए रक्सी खाएर हत्या गर्यो भनेपछि हो?
खै अब त्यो त अब रक्सी खाएर हत्या गर्यो कि के गर्यो हामीलाई त थाहा भएन।
कति वर्षको अन्दाजी?
खै 50-55 होला सायद,
ए
बुढै हो के।
त्यहाँ के भएको थियो त यहाँ?
यहाँको विषयमा तपाईँहरूलाई केही थाहा भयो राति?
खै हामी थाहा पाइएन। ऊ सधैँ झगडा गरिरहन्थ्यो।
हजुर।
उसलाई हामी चाहिँ अब उसमा हिँड्ने कुरो नि भएन, हेर्ने कुरो नि भएन।
थाहा खर्च त उनले
हामी निस्केर बोल्यो भने ढुङ्गा मुढो गर्छ उसले। ऊ भान्जालाई नि थाहा छ, मलाई नि पिटेर ऊ गरेर चौकीमा लगौँ।
हाम्रै घरै यहीँ रकम भर्खरै त्यो बहिनीसँग यहाँ कुरा गरिराखेको लोकम त्यहाँ त हामी बाहिर
फेरि पछि ऊ खाट कपडा जलाएर खाट कपडा
चौकीमा त कति लग्यो कि।
अहिले
जलाएर ऊ भान्जाहरूले सबैजना मिलेर आफ्नै घरको जानले नि चौकीमा लगाउँ है।
यसले
अब हिजोको लागि बारेमा थाहा छैन।
बिहान कति बजी थाहा पाउनुभयो तपाईँहरूले?
बिहान त उहाँ त थाहा पाएर अनि उहाँ थाहा पाएर बल्ल त्यहाँ त
बिहान त म उहाँ चुरोट किन्न गएको थिएँ 6 नम्बर, त्यो बिस्नेलाई भनेको रहेछ र बिस्नेले भनेपछि थाहा पाएको।
कसले भनेको रहेछ?
त्यो बिस्नेलाई थाहा कि सबै कुरा।
यो त्यही ऊ आफैले
बिस्नेलाई
को बिस्ने भनेको?
अनि त्यहाँ माथि अहिले गयो कि क्यार पनि पुलिसले लिएर गयो।
यो गयो पुलिस लिएर गयो।
उसलाई पनि लिएर गयो।
उसले हो नि त थाहा पाएको,
उसले थाहा पाएर उसलाई जाँदाखेरि मैले भाउजू मारेर आएँ,
त्यही पनि म चुरोट किन्यो बिहान गएँ पछि अनि भाउजू मारेर
ए अँ
गएर घर भनिदिए भनेर चाहिँ।
भन्दै भनेर म पनि फेरि चुरोट ल्याइपुन भने त्यो
अनि मलाई भन्यो 5 नम्बरमा केही घटना थाहा पाउनु भयो भनेर भन्यो। भनेपछि मलाई थाहा छैन।
उहाँ त थाहा पाएर यो र यो आए।
कति बजीतिरको कुरा?
अनि त्यहाँ त अनि हामी आएको, अनि
बिहान 6 बजी हो म त गएको।
ए
आएर ढोका मैले खोलेको, अनि ढोका त लगाइरहेको छ।
अनि मैले त भने मलाई थाहा छैन
तपाईँहरूले यताउति कराएको आए आए आथु केही सुन्नुभयो?
केही थाहा पाइएन।
प्यारलेस थियो, बोल्न सक्थेनन् कि त्यति राम्रो छ, हामी जस्तो भएर बोल्न सक्थेनन् कि।
केही थाहा भएन। यी माइला यहाँ पिँढिया सुत्नुहुन्छ, आज हामी
अनि त्यहाँबाट अब हामी
बोल्ने
सबै फेरि
भित्र सुतेको, यो
बोल्न त तर
उता सुत्यो।
दाई बुढो दाई यहाँ
सासाले बोल्ने,
बुढियाले यो
बाहिर सुतेको,
दाइ यहाँ सुत्नु भएको थियो? यहीँ सुत्दा नि केही थाहा पाउनु भएन दाइ?
पछि बिहान पो भन्दा
खास जहिले नि रक्सी खाएर आउँथे?
रक्सी खाएर आउने, रक्सी खाएपछि बदमास।
आऊ सल्काउन
अझ मैले बिहान उठेर सधैँ त्यो घर ढोका खोल्थ्यो, आज किन खोले छैन भनि यहाँ।
चौकीधरी लग्यो उसलाई त
खै कुनै किन हो भरे यिनीहरूले भने के अरे। अब म त चाहिँ नि बाहिरको मान्छे हो कि होइन, पोखराबाट आएको म पनि।
ए
मलाई म यहाँ यो टोलको मान्छे पनि होइन, मलाई कोही थाहा पनि छैन कि।
4-5 दिन भयो उहाँ बस्नुभएको, यहाँ बाहिरै सुत्नु भएको उहाँ चाहिँ। उहाँ जति बेला नि हामी हजुरआमा नातिनी, यही नातिनी हो, भित्र सुतेको थियो।
भित्र हानेको होइन, पहिला चाहिँ घिसारेर ल्याएर रहेछ कि
हाम्रो मेरो छोरा, म, बुढी यता कोठामा सुतेको, हामीलाई थाहा छैन त्यो कुरो,
ए
त्यताबाट
केही थाहै भएन।
थाहै भएन।
घिसारेर ल्याएर रहेछ।
बिहान तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो?
6 बजेतिरै हो कि,
त्यही होला,
ए
6 बजेतिर हो। त्यही पनि त्यो मान्छेले भनेर थाहा पाएको।
रगत बाहिर नि
उसले भन्यो त 5 नम्बरमा केही घटना
उहाँको भनाइमा चाहिँ कुरा यस्तो रहेछ, मार्ने मान्छेले स्वास्नी मारेर गएछ, अनि यहीँ टोलको चाहिँ अर्को केटालाई भनेर छोड्या रहेछ।
त्यो भनेर अझै म चुरोट लिन गएँ कि बिहान भनेर ऊ भुजेल घर गएँ, त्यहाँ त थाहा पाएर अनि मौसी म पुलिस आएर बल्ल
मैले चाहिँ नि यस्तो यस्तो गरेर आएको छु भनेर अर्को मान्छेलाई भनेर छोड्या रहेछ। अनि उसले आएर चाहिँ नि
बिस्नेलाई हो क्या, बिस्नेलाई थाहा छ, सबै थाहा
अनि
यहाँ गाउँमा चाहिँ नि टोलमा चाहिँ नि प्रचार
क्या त्यसलाई।
उसले भने रहेछ कि
गर्यो भनौँ न, प्रचार गर्यो बल्ल अनि सबैले थाहा पाएको।
उसले भनेर मैले पनि थाहा पाएर अनि त्यहाँको दिदी यसो यसो भनेर आएर अझ ढोका खोलेर हेरेँ।
अघि त्यो एउटा दाइ पनि आउनु थियो त्यही टिभीकै, अनि त्यही बिस्नेलाई सबै बिस्नेलाई भनेर जानुभएको थियो कि, बिस्नेलाई सबै थाहा कि त्यसलाई भन्यो भने सबै थाहा हुन्छ कि।
बिस्नेलाई भने
हुन्छ भयो।
कुकुरले मासु खाएको त मासु त छैन नि त।
कुकुर पनि गएर अनि पक्रेर लगेको
अँ
पक्रेर लग्यो त्यहाँ त म त बरु सानो भनेर बोलाउनु
ल
हामीलाई चाहिँ यहीँ भए पनि थाहा छैन कि पुसाइँ हो, उहाँहरूकै पुसाइँ हो, उहाँहरूले थाहा छ।
यहीँ त्यही नै हामी त ऊ बोल्यो भने भित्र चापचुप्पु
हामी बोल्यो भने ढुङ्गा र मुढो गर्छ।
के हो नि नाम उहाँको चाहिँ?
यानबहादुर हो, यानबहादुर गुरुङ।
यामबहादुर के? गुरुङ हो?
हजुर। अब उसले यहाँ हामी बोल्यो भने ढुङ्गा र मुढो बाङ्ग्राङ र बुङ्ग्रुङ हान्छ, टिन टिनमा हानिदिन्छ, अनि हामी बोल्ने बाटै हुँदैन।
यहीँ त कुरा गरेको उसलाई त्यसरी हानेर गयो चौकिया लोको
हेर्नुहोस्
ल
ल
बाबुलाई नै थाहा। बरु मैले त बिहान त्यति हेर्न गएँ, त्यहाँ भित्रतिर हेरेँ, सबै हेरेँ, मैले त हेरिनँ। कुकुर ल्याएर उता गयो समाते बरु हेर्न बरु हामी तिनजना गएछौँ, चारजना।
होइन तिहारको मान्छे।
अनि त्यहाँ त बल्ल हल्ला
म त त्यहाँनिर पुलिस आएपछि बल्ल हेर त कतिखेर पुलिस आएको।
कहाँ हुने त्यति बेला त यहाँ त आएर
मैले त यो माथि सोचेको थिएँ,
यो माथि के सोध्ने
दिदीलाई भने
के फेरि यता आमालाई सोचेँ म त फेरि मेरो मनले फेरि यता आमालाई सोचेको।
अन्डा लिन गएको थियो। अनि आएर दिदी छैन नि त, फेरि बाहिर चुकुल लाख अनि खोलिदिएको मैले दिदीले जा त सानो भने के अरे, अनि गएर हतार पत्तर चुकुल खोल्ने यस्तो भन्छन् भनेर।
यो र हजुरआमा भित्र सुते, यहाँभित्र माइल्दा यहाँ सुत्नुभयो, हामी चाहिँ तिनजना उता कोठा सुतेको।
अनि त्यहाँ त बल्ल त्यहाँ लास देख्यौँ, त्यहाँ यसो हेऱ्यौँ, अनि त्यहाँ त बल्ल हल्ला खल्ला भएको।
त्यही त्यसले नभने बिस्नेले नभने के थाहा हुन्थ्यो र?
अझै बुढिया के
थाहै हुन्थ्यो
त्यसमा लुकाउनु त्यस्तो
लास
बिस्ने भनेर मात्रै
झाडीमा लुकाएको नि।
त्यो घाँटी काटिएको थियो भन्थ्यो नि,
है। घाँटी
घाँटी
मैले त्यो त देखिनँ,
काटियो, हामीले लास हेर्नै
त काटिएको थिएन,
ऊ
पाइएन, यति मात्रै देखियो हामीले,
हो?
खै मैले त
ए
अरू देखिएन,
त्यति मात्र हेरेँ, त्यति
ऊ चोट लागेको थियो क्या जम्मै
घाँटी काटिएको थिएन?
अरू देखिएन कि हामीलाई
यहाँ
चोट लागेको थियो।
लासै देखाएन, पुलिसले हेर्नै दिएन।
भन्ने हामीलाई त लहटिहाल्यो।
ऊ त झाडीमा टाउको मात्रै
यति मात्रै मुख मात्रै देखाएको के,
ऊ त्यो
अँ।
थियो
यो घेरमला गुट्टा मुनि
यति मुख मात्रै देखाएको, अरू सब छोपेर राखेको थियो।
अँ
पछि पुलिसहरूले हेर्न दिएनन्
टाउको मात्रै
आँखा
हामीलाई।
थियो क्या, हातहरू आउँदा कुन आँखा मैले त हेरिनँ, त्यही त अहिले रोक्यौँ त।
एउटा आँखा प्याचकै भयो। मैले पनि त्यही उस गरी गरी हेरेको यता पछाडिबाट।
अनि त्यही खबर पाएको यसले र मैले कुले काम छ कुले काम छ र यो गर्छ, यो अन्डा लिन गयो कि भुजेल कहाँ।
म त अझ बुढिया रहेछ क्या भनेर तन्केको थिएँ, आँखा देखेपछि बल्ल याद भएको यही माथि रहेछ भनेर।